नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा विभिन्न पालिकामा गरी थप 21 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली कांग्रेस तनहुँद्वारा कोरोना संक्रमण फैलिएको भन्दै जिल्लावासीलाई सचेत रहन आग्रह। कांग्रेसका नेताहरूको स्वास्थ्य लाभको कामना। चाडपर्वको विदामा घुम्ने संस्कारको विकास हुँदै विदाको सदुपयोग गर्दै मानहुँकोटमा आन्तरिक पर्यटकको ओइरो र बैंकको एटिएम तोडफोड गर्न खोज्ने पर्साका युवक दमौलीबाट लागु औषध सहित पक्राउ। अब समाचार विस्तारमा। तनहुँमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको शुक्ला गण्डकी नगरपालिका, म्याग्दे गाउँपालिका, भीमाद नगरपालिका र पहिचान नखुलेका सहित गरी 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। शुक्ला गण्डकी 4 का 27, 71 र 65 वर्षीय पुरुष, शुक्ला गण्डकी 5 की 52 वर्षीय महिला, वडा नखुलेका 29, 31, 35 वर्षीय पुरुष र 48 वर्षीय महिलामा कोरोना संक्रमण भएको निर्देशनालयले जनाएको छ। त्यस्तै म्याग्दे गाउँपालिका 2 का 46 वर्षीय पुरुष, म्याग्दे 5 की 56 वर्षीय महिला र म्याग्दे 6 का 27 वर्षीय पुरुषमा समेत संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यसैगरी भीमात 7 का 40 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। कोरोना भाइरसले विश्वव्यापी असर गरिरहेको छ। कोरोनाका कारण धेरै व्यक्तिहरू समस्यामा परेका छन्। कोरोनाले व्यक्तिलाई मानसिक तथा शारीरिक समस्या पारिरहेको छ। कोरोनाका कारण समस्यामा परेका ब्यास 8 का एक परिवारलाई स्थानीयहरूले धान काट्ने काममा सहयोग गरेका छन्। तनहुँको ब्यास नगरपालिका 8 बर्लाचीका स्थानीयले कोरोना संक्रमित भएर समस्यामा परेको परिवारको धान काटेर सहयोग गरेका छन्। दशैंको पाँचौं दिन रातको समयमा बाथरुममा बेहोस बनेका स्थानीय एक पुरुषको उपचारका लागि चितवन मेडिकल कलेजमा भर्ना गरिएकोमा कोभिड-19 संक्रमण देखिएको थियो। धान काट्ने समय भएको र घरमा सदस्यहरू धान काट्न नसक्ने भएपछि छिमेकीहरूले धान काटेर सहयोग गरेका हुन्। बर्लाची, पहाडी डाँडा, पाखुरी चोक र लम्साल डाँडाका 23 जनाले कोरोना संक्रमित परिवारको धान काटेर सहयोग गरेका हुन्। समूहमा भेला भएर धान काट्दा 2 घण्टामा भ्याइएको स्थानीय शिव पराजुलीले बताउनुभयो। छिमेकी भएपछि समस्या परेको बेलामा सहयोग गर्नुपर्ने पराजुलीको भनाइ छ। स्थानीय समाजसेवी धर्मराज बगालेले स्थानीयले गरेको सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो। गाउँठाउँमा बसेपछि एकलाई दुःख पर्दा अर्काले सहयोग गर्नुपर्छ उहाँले भन्नुभयो। ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले कोरोना संक्रमित व्यक्तिका परिवारलाई स्थानीयले गरेको सहयोग अनुकरणीय रहेको बताउनुभयो। यस्तो सहयोग सद्भाव देखाउँदै सजग हुन समेत नगर प्रमुख न्यौपानेले आग्रह गर्नुभएको छ। कोरोना संक्रमित पुरुषकी आमाले आफ्नो खुट्टा र मेरुदण्डमा समस्या भएकाले काम गर्न नसकेको 2 वर्ष भएको बताउनु भएको छ। छोरा बिरामी भएपछि गाउँलेहरूको सहयोग पाएकोमा आभार प्रकट गर्नुभएको छ। काम गर्ने छोरा संक्रमित भएर दमौलीमा रहेको आइसोलेसनमा भए पनि धान काट्ने चिन्ता थियो, स्थानीयको सहयोगले धान काट्न पाइयो उहाँले भन्नुभयो। ब्यास 8 का अध्यक्ष ओजराज पौडेलले परिवारका सदस्यहरू कठिन समयबाट गुज्रदा गाउँलेहरूलाई सहयोग गर्ने चलन वडामा पहिलेदेखि रहँदै आएको र यसलाई निरन्तरता दिनु महत्त्वपूर्ण पक्ष भएको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुँले कोभिडको जोखिम बढ्दै गएको भन्दै सचेत रहन जिल्लावासीलाई आग्रह गरेको छ। कोभिडको प्रभाव विस्तारित भएको भन्दै जिल्लावासीलाई सचेत रहन पार्टी सचिव विश्व बास्तोलाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। कांग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेलको स्वास्थ्यमा समस्या देखिएपछि काठमाडौँको हेम्स अस्पतालमा उपचार भइरहेको भन्दै नेपाली कांग्रेस तनहुँले उहाँको स्वास्थ्य लाभको कामना गरेको हो। कार्तिक 8 गते स्वास्थ्यमा समस्या देखिएपछि दमौलीको रत्नहरी अस्पतालमा भर्ना हुनुभएका पौडेल चिकित्सकको परामर्श अनुसार सघन उपचारको आवश्यकता भएको भनिएपछि पोखराको गण्डकी मेडिकल कलेजमा उपचार गरिएकोमा थप उपचारका लागि कार्तिक 13 गते एयर एम्बुलेन्स मार्फत काठमाडौँ स्थित हेम्स अस्पतालमा भर्ना गरी उपचार भइरहेको बताइएको छ। त्यस्तै नेपाली कांग्रेस तनहुँका पूर्व सचिव म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेको स्वास्थ्यमा समस्या आएर पोखरामा उपचारपछि शिक्षण अस्पताल काठमाडौँमा उपचार भएको र कोभिड संक्रमण देखिएको र अहिले भने स्वास्थ्यमा सुधार देखिएको परिवार स्रोतले जनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै ब्यास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश थापा लगायत कोरोना संक्रमित जिल्लावासीलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिएको कांग्रेस तनहुँका सचिव विश्व बास्तोलाले जानकारी दिनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। कोरोनाका कारण विगतका वर्षको तुलनामा धार्मिक पर्यटकीय स्थल सुनसान छन्, तर दशैंको अवधिमा तनहुँको मानवकोटमा भने पर्यटकको राम्रो उपस्थिति रहेको छ। पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्यको रूपमा उदाउँदै गरेको मानवकोट दशैं बिदामा घुम्ने उपयुक्त गन्तव्य समेत बन्न पुगेको छ। दशैं बिदाको क्रममा मानवकोटमा आन्तरिक पर्यटक पुगेका छन्। दशैं बिदामा मानवकोटमा दैनिक 500 भन्दा बढी पर्यटक आएको स्थानीय वासी रेवती आलेले बताउनुभयो। दशैं बिदापछि मानवकोटमा पर्यटकको राम्रो उपस्थिति रहेको ब्यासपासका वडा अध्यक्ष मोहन कुमार श्रेष्ठले बताउनुभयो। बिदामा घुम्ने उपयुक्त गन्तव्यको रूपमा मानवकोट विकास भइरहेको बताउँदै वडा अध्यक्ष श्रेष्ठले दिउँसो मात्र नभई रातको समयमा पनि मानवकोटमा रात बिताउने पर्यटकहरू अत्याधिक रहेको बताउनुभयो। उहाँका अनुसार रातिको समयमा टेन्ट टाँगेर सुत्ने र बिहान सबेरे सूर्योदयको दृश्यावलोकनका लागि पनि आन्तरिक पर्यटक मानवकोट आउने गरेका छन्। जाडो मौसम सुरु भएपछि सूर्योदय हेर्नका लागि मानवकोट पुगेको दमौलीका स्थानीय विशाल श्रेष्ठले बताउनुभयो। मानवकोटबाट बिहानको सूर्योदय र दमौलीलाई कुहिरोले घेरेको हेर्न निकै आनन्द आउँछ उहाँले भन्नुभयो। मानवकोटबाट हिमालको दृश्यावलोकनका साथै दमौली बजार, मादी नदी, साँगे खोला, तनहुँ जलविद्युतको ड्याम निर्माण स्थल एवं मनोरम दृश्यहरू यहाँबाट देखिन्छ। मानवकोट पर्यटकीय रूपमा महत्त्वपूर्ण सम्भावना बोकेको स्थल रहेको र यस क्षेत्रमा पूर्वाधार विस्तारमा जोड दिनुपर्ने नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखा सभापति रामदत्त पौडेलले बताउनुभयो। मानवकोट निकै सुन्दर छ, यहाँ खानेपानी र शौचालयको व्यवस्था भए अझ राम्रो हुन्छ उहाँले भन्नुभयो। तनहुँबाट काठमाडौँ जाने क्रममा बेपत्ता भएका मेर्लुङका हरिश्चन्द्र ढकालको खोजीका लागि परिवारले प्रहरीलाई आग्रह गरेका छन्। यसै क्रममा शुक्रबार ढकालका परिवारले जिल्ला प्रहरी कार्यालयमा निवेदन समेत दर्ता गराएका छन्। ढकाल टीकाको दिनमा मेर्लुङबाट काठमाडौँ जाने क्रममा बेपत्ता भएका थिए। बेपत्ता ढकालका आफन्त राजु ढकालले जानकारी दिए अनुसार ढकालको पछिल्लो पटक मोबाइल सम्पर्क चन्द्रगिरीको टावरसँग भएको थियो। त्यसपछि भने बेपत्ता ढकालको मोबाइल स्विच अफ भएको आफन्त राजु ढकालले बताउनुभयो। बेपत्ता ढकाल बा 19 प 8428 नम्बरको मोटरसाइकलमा काठमाडौँ गएका थिए।
बैंकको एटिएम तोडफोड गर्न खोज्ने पर्साका युवक दमौलीबाट लागु औषध सहित पक्राउ परेका छन्। तनहुँको ब्यास नगरपालिका 4 ट्राफिक चोक स्थित पृथ्वी राजमार्ग सडक किनारमा रहेको माछापुच्छ्रे बैंकको एटिएम मेसिन तोडफोड गर्न खोज्ने एक व्यक्ति पक्राउ परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पक्राउ पर्नेमा पर्सा पटेर्वा सुगौली गाउँपालिका 2 रगपुर टाढीका 19 वर्षीय किरण बानिया रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमल सेनाले जानकारी दिनुभयो। एटिएम बक्स तोडफोड गरी पैसा लुट्ने योजनाको साथ एटिएमका पिनहरू स्क्रुपको सहायताले खोल्दै गरेको अवस्थामा प्रहरीले ती युवकलाई नियन्त्रणमा लिएको हो। युवकको शरीर खनतलासी गर्दा उसले बोकेको झोलाभित्र नाइट्रोजिपामको 135 ट्याब्लेट लागु औषध बरामद गरिएको प्रवक्ता तिमल सेनाले बताउनुभयो। बानियाले प्रयोग गरेको ग 11 प 9965 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा विभिन्न पालिकामा गरी थप 21 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली कांग्रेस तनहुँद्वारा कोरोना संक्रमण फैलिएको भन्दै जिल्लावासीलाई सचेत रहन आग्रह। कांग्रेसका नेताहरूको स्वास्थ्य लाभको कामना। चाडपर्वको विदामा घुम्ने संस्कारको विकास हुँदै विदाको सदुपयोग गर्दै मानहुँकोटमा आन्तरिक पर्यटकको ओइरो र बैंकको एटिएम तोडफोड गर्न खोज्ने पर्साका युवक दमौलीबाट लागु औषध सहित पक्राउ। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।